हेलो साथीहरू, नमस्ते। मेरो मम्स गार्डनबाट हजुरहरूलाई सेवा सेवा है। अनि साथीहरू, म चाहिँ अहिले केही समयको लागि चाहिँ छोराछोरीहरूसँग समय बिताउनको लागि हङकङतिर आएको छु। अनि त्यही भएर मेरो कौसी खेती अनि फुलबारीहरू मैले देखाउन सकिरहेको छुइनँ होइन। तर अलिक पछि एक दुई महिना, दुई चार महिना पछाडि चाहिँ म हजुरहरूलाई फेरि मेरो कौसी खेतीकै भिडियोहरू कन्टिन्यू गर्छु। अहिले तत्कालको लागि चाहिँ यसरी डुलेको घुमेको भिडियोहरू हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले चाहिँ माया गरेर मेरो साथ नछोडिदिनु होला। अनि साथीहरू, यो पार्क चाहिँ मेरो घर छेउको पार्क हो यो चाहिँ। अनि यसमा चाहिँ पहिले मेरो छोरी छोराहरू सानो सानो हुने बेलामा गड्डीमा ल्याएर मैले डुलाउँथेँ, घुमाउँथेँ हो। अब अहिले त अब यत्रो यत्रो भइसक्यो केटाकेटीहरू। अब चाहिँ अलिक समय पछाडि, अहिले त केही होइन, अहिले त होइन, अलिक समय पछाडि चाहिँ व्हिलचेयरमा अब छोराछोरीले नै डुलाउने बेला भइसकिसकेको छ है। यत्रो ठुलो ठुलो भइसक्यो मेरो छोरी। अनि आज चाहिँ मेरो छोरीको छुट्टी, त्यही भएर आमा छोरी यो घर छेउको पार्कमा ल हावा खान जाऊँ, स्वच्छ हावा खान जाऊँ भनेर हामी चाहिँ यतातिर आइरहेको छौँ। अनि हजुरहरूलाई म यो पार्कको सबै ठाउँहरू देखाउँछु। मेरो भिडियो चाहिँ स्किप नगरिकन माया गरेर हेरिदिनुहोस् ल। कस्तो मजाको फुल हो यो। विदु, तिमीलाई मैले ऊ त्यहाँनिर पिङ खेलाउँथेँ नि, जा गएर पसाब।
अट्दैन।
एक साइड, एक साइड,
एउटा फिला नि
एक साइड मात्रै लगाएर पसाब।
एउटा फिला एउटामा, अर्को फिला अर्कोमा झुन्डाइ मात्रै हो मम्मी।
मेरो नानीहरूलाई चाहिँ खेलाउने पार्क यही थियो। अब त यत्रो ठुलो ठुलो भइसक्यो है। बिदु, उहाँ जान एकचोटि सानोको बच्चाको यादमा जा त, जा। तिमीहरू यहीँ खेल्थिस् नि पहिले सानोमा। यसरी खेला अब त्यो गाडी घुमा घुमा। सानोमा खेलेको अब यहीँ खेल्थिस् त तिमीहरू। घरै जानु पो मान्दैन थिस् त, अझ यहाँ आएर खेलेपछि त झन् भाइ त झन् प्लिज मम्मी प्लिज गर्थ्यो, प्लिज भन्नु पनि नसकेर प्लिज मम्मी भन्थ्यो।
मम्मी, मम्मी।
तिमीहरूलाई सानोमा खेलाएको पार्क, तर मेरो मर्निङ वक गर्ने पार्क यही भएको छ है आजकल। मर्निङ वक गर्ने, एक्सर्साइज गर्ने। बिहान त धेरै मान्छेहरू आउँछ, चाइनिजहरू, नेपालीहरू पनि हुन्छ मर्निङ वक गर्नेहरू।
चरा कराएको सुन्नु न।
अन्त कस्तो यहाँ त अझै भन्दा नि यस्ता माथि माथि कस्तो धेरै हुन्छ नि।
अबे लड्नु होला है बिस्तारी।
बिहान त झन् कम्ता त्यो चिनानी बुढीहरू कस्तो मजाले नाचिरहेको पो हुन्छ त, यस्तो पङ्खा हल्लाउँदै, तरर हल्लाउँदै, पङ्खा हल्लाउँदै। गर्मी चाहिँ यस्तो धेरै छ। यो पार्कमा चाहिँ यस्तो खालको चराहरू पाउँछन् है। अनि त्यो चाहिँ अग्लो टावर छ, युनलोङ पार्कको टावर है।
कछुवा थुप्रो छ, के छ? ओ कटहर,
के भन्छ? ज्याकफ्रुट। नेपालीमा भन्न नआएको कि ज्याकफ्रुट के भन्छ अरे? कटहर होइन? कटहर, अँ कटहर, ऊ कटहर
कटहर, कटहर, रुख कटहर। ओ कति धेरै रहेछ बिदु।
है।
अन्त नि नेपालतिर भएको भए टिपेर खाइसक्थ्यो, यतातिर त त्यस्तो गर्दैन हौ मान्छेहरूले। उयो न ओइ कछुवा हेर, तँलाई तेरो स्वर सुनेर मेरो स्वर सुनेर उहाँ कछुवा आइसक्यो।
देख्नुभयो त? हेलो कछुवा, हेर्नु त, त्यो यतैतिर आउँथ्यो, हेर्नु न।
कछुवाहरू ल अँ त नि बिचरा कछुवाहरू के खानु दिन्छ कि भनेर नि हौ। अनि हेर त,
हेलो हेलो, हेर्नु त, अब यो थुप्रेको हेर्नु न।
अँ
हेलो कछुवा, छैन केही पनि मसँग।
कस्तो राम्रो पार्क छ, कस्तो चिसो हावा नि। अहिले त अघि तातो तातो भइरहेको थियो, गर्मी गर्मी भइरहेको थियो, चिसो।
मम्मी यहाँ हेर्नु, सबै थुप्रो, सबजना आयो।
उ यहाँ तल झन्
उता पनि आउँदैछ,
हेर्न, आमा लस्कर लागेर आउँदैछ कछुवाहरू त।
सबै आउँदैछ। बिचरा घाउ भएछ टाउकोमा त्यहाँनिर। मम्मी
भिडियो बनाएको?
हजुर
ओ त्यसो भए ल मेरो पोच
राम्रै देखिनु भएको छ।
हो। ओके, हाम्रो युनलङ चाहिँ यस्तो देखिँदो रहेछ है यो पार्कको यता तल्लोपट्टिको साइडबाट चाहिँ। अनि यहाँ स्विमिङ पुल पनि छ। गर्मीमा चाहिँ एकदम धेरै मान्छेहरू हुँदो रहेछ, कति धेरै गर्मीले गर्दा होला सायद।
हजुर, ए यता मदरसँग वकमा हो यहाँनिर। अँ मदर डटर यहाँ
पख तिमीहरूसँग तिमीहरूको नि भिडियो बनाइदिएँ मैले बोलेको ल।
त्यहाँ अन गर्न कञ्चन के हुन्न हौ?
दिदीबहिनी यहाँनिर आमामा तिमीहरूको ग्रुप च्याट, यिनीहरू दिदीबहिनीको ग्रुप च्याट है यहाँनिर।
हजुर ए कञ्चन ए।
यो चाहिँ हाम्रो युनलङको थिएटर हल है। यो चाहिँ नेपालबाट कुनै पनि कलाकारहरूलाई लिएको बेलामा अनि नेपालबाट कुनै पनि मुभीहरू लिएको बेलामा चाहिँ यो थिएटरमा चाहिँ सो हुन्छ। अनि हामी सबै नेपालीहरू चाहिँ यहाँ हेर्न पाइन्छ मुभीहरू। यो चाहिँ युनलङ थिएटर भन्छ। युनलङको अब बासिन्दाहरू चाहिँ यहाँनिर हेर्न पाउँछन् हाम्रो नेपाली मुभी, नेपाली कलाकारहरू कुनै पनि प्रोग्रामहरू लिएर आएको बेलामा चाहिँ यसैमा हुन्छ हाम्रो प्रोग्राम है।